बढैयातालमा ठुला लगानीकर्ता आउने कि नआउने, यसको बहस पालिकाले गर्ने कि नगर्ने, यसका बहस राजनीतिक दलले गर्ने कि नगर्ने, कुन ठुला उद्योग छ? साइबेरियन चराको थलोको रूपमा यस क्षेत्रलाई मानिन्छ, वासस्थानको रूपमा मानिन्छ। यसको प्रचार प्रसार, पर्यटनका प्रचार प्रसार कसले गर्ने, मैले गर्ने अथवा यस क्षेत्रका नागरिकले गर्ने? सँगसँगै मिलेर हामी सबैले गर्नुपर्ने कुरा थुप्रै कुरा छ। खुला सिमानामा भएका यी अप्ठ्याराहरू नेपालगञ्जका अध्यक्षज्यूले भन्नुभयो, कोहलपुरका अध्यक्षले पटक पटक कुरा उठाइराख्नुहुन्छ। यी कुराहरू सामूहिक रूपले हामीले मिलाउनु पर्नेछ र हामी हरेस पनि खानु हुँदैन, हामी निराश पनि हुनु हुँदैन। जुन बालकृष्ण लामिछानेज्यूले जुन कार्य गर्नुभएको छ, जुन परिचित बनाउनु भएको छ, यो परिचित अझै निरन्तर परिचय गर्नु। पूर्वका मेचीको मान्छेलाई थाहा छैन होला यो बढैयाताल कहाँ छ। यो बढैयाताललाई चिनाउनका लागि मैले के गर्ने, माछा बेच्ने कि माछा पाल्ने कि पर्यटनका प्रचार गर्ने कि चनाको हबको रूपमा मान्ने कि धानको हबको रूपमा मान्ने, कृषि उत्पादनका क्षेत्रमा प्रयोग गर्ने हो कि, त्यसले गर्दा प्रयोग गरेर मात्रै हुने कुरा हो। यी सबै छलफलका लागि धैर्य गरेर छोटो बोल्ने, छोटो कार्यक्रम गर्ने, उपलब्धिमूलक कार्यक्रम गर्ने हाम्रो पनि काम हो। हामी पनि सबैलाई सम्मान खोज्छौँ, हामी सबैले मान खोज्छौँ, त्यो भएन। साधारण हिसाबले तपाईँहरूका विचार सुन्नका लागि म आएको थिएँ। धेरै साथीहरू जानुभयो, अग्रज नेतृत्वहरू जानुभयो, मुलुक हाँक्ने नेतृत्वहरू आउनुभएको थियो। त्यसले गर्दा आज निजी क्षेत्र निराश, तर निराश हुँदाहुँदै पनि हाम्रो आत्मबल मनोबल चाहिँ घटेको छैन। बढैयाताल उद्योग वाणिज्य सङ्घ यस्तो थलोको रूपमा बनेको छ। यस क्षेत्रका सबै राजनीतिक कर्मीलाई यसले ठुलो फाइदा दिन्छ। एउटा ठुलो प्लेटफर्मको रूपमा यो स्थापित भएको छ। यसलाई प्रयोग कसरी गर्ने यहाँका राजनीतिक दलले, यहाँका सामाजिक अभियन्ताले, यहाँका सामाजिक व्यक्तित्वले र यहाँका नागरिक समाजले त्यो गर्न जान्नुभयो भने थलो खडा भएको छ। त्यो थलोबाट हामीले विकासका जनलहर चाहिँ हामी फैलाउन सक्छौँ। र नेपाल उद्योग वाणिज्य महासङ्घ तपाईँसित साथमा छ, लुम्बिनी प्रदेश साथ छ, नेपाल उद्योग वाणिज्य महासङ्घ काठमाडौँ टेकु पनि तपाईँहरूसित साथ रहन्छ।